30 गते निर्वाचनमा जान्छ। निर्वाचनको परिणाम आउँदासम्म जेठ 2 दिन जाला, पदभार ग्रहण गर्नसम्म के दिन जाला, पदभार ग्रहण गरेको 2 महिनाभित्र यो कार्यक्रम गर्नेछ। यी 9वटा कार्यक्रमहरू म तपाईहरुको बीचमा राख्न चाहन्छु। यी कार्यक्रमहरू नेकपा एमाले को सरकार जुन जुन पालिकामा बन्छ, पदभार ग्रहण गरेको 2 महिनाभित्र नेकपा एमाले यी कार्यक्रमहरूलाई लागू गर्नेछ। अरू पनि थुप्रै कार्यक्रम लागू गर्नेछ, त्यसलाई मैले हाइलाइट गरेका केही थुप्रै विशिष्ट कामहरू सगोलमा लागू गर्नेछ। कुनै एउटा पालिका होइन, दार्चुला जिल्लाका 9वटै पालिकामा एमाले जित्यो भने 9वटै पालिकामा लागू गर्नेछ। खास गरेर शिक्षाको सवालमा अझै पनि थुप्रै विद्यालय भवनहरूको पूर्वाधारको अवस्था कमजोर छ। आज पनि कतिपय ठाउँका विद्यालय भवनका फोटाहरू हालेर सञ्चार माध्यमबाट हामीलाई हाम्रो अवस्थाको बारेमा गिज्याइरहेका छन्। यसकारणले हामीले न्यूनतम रूपमा कक्षा कोठा नभएका कति विद्यालय छन् त्यसको यकिन गरेर एउटै निर्णयबाट नेकपा एमाले जितेको 2 महिनाभित्रको पहिलो निर्णयबाट चाहिँ न्यूनतम रूपमा आधारभूत रूपमा कक्षा कोठा नभएका, पूर्वाधार नभएका विद्यालयहरूमा अनिवार्य रूपमा विद्यालय भवन बनाउने कार्यक्रम एकमुष्ट रूपमा गर्नेछ, 2 महिनाभित्र गर्ने काम। दरबन्दीको हकमा माध्यमिक तहमा विषयगत दरबन्दी नभएका विद्यालयहरू र आधारभूत तहमा कक्षागत दरबन्दी नभएका विद्यालयहरूमा यहाँहरूले बुझ्नु पर्यो, आधारभूत तहमा कक्षागत दरबन्दी, माध्यमिक तहमा विषयगत दरबन्दी नभएका विद्यालयहरूमा नेकपा एमालेको स्थानीय तहले आफूले कार्यभार गरेको 2 महिनाभित्रै निर्णय गर्नेछ र आधारभूत तहमा कक्षागत दरबन्दीको व्यवस्था गर्नेछ, माध्यमिक तहमा विषयगत दरबन्दीको व्यवस्था गरिनेछ। यो हामी पहिलो मिटिङबाट, पहिलो कार्यक्रमबाट हाम्रा नेकपा एमाले दार्चुला जिल्लामा शिक्षाको क्षेत्रमा यो सुधारको कार्यक्रम गर्छ। स्वास्थ्य सुविधालाई बस्ती स्तरसम्म पुर्याउनु पर्ने जरुरी छ। अझै पनि दुर्गम भेगमा मान्छेहरू न्यूनतम आधारभूत स्वास्थ्यबाट सेवाबाट वञ्चित भएका छन्। यसकारणले स्वास्थ्य सुविधालाई बस्ती स्तरसम्म पुर्याउने, पालिका स्तरको अस्पताललाई सुविधा सम्पन्न बनाएर अधिकतम रोगहरूको उपचार पालिकामा हुने किसिमको व्यवस्था मिलाउने र तेस्रो कुरा खास गरेर आज थुप्रै गरिब जनताहरू उपचारको लागि, उपचार सहयोगको लागि भतारिरहेका छन्। खास गरी नेपाली काङ्ग्रेसका स्थानीय सरकारहरूले आफूलाई मत हाल्नेवालालाई चाहिँ सहयोग गर्ने, आफूलाई मत नहाल्ने मान्छेहरूलाई चाहिँ त्यो मृत्युको मुखमा पुगेको भए पनि सहयोग उपलब्ध नगराउने, अनि त्यो किसिमको मान्छेहरूलाई पनि पार्टी प्रवेश गरेपछि पाउने र नपाउने किसिमको ब्ल्याकमेलिङ गर्ने, यस किसिमको शोषण गरिरहेको हुनाले हाम्रो नेकपा एमाले पार्टीले जितेको 2 महिनाभित्र एउटा निर्देशिका बनाएर खास गरी जटिल बिमारीहरू, मुटुको बिमारी, क्यान्सरको बिमारी, किडनीको बिमारी, लिभरको बिमारी, ब्रेनको बिमारी, स्पाइनल कर्ड भन्छन् यो हड्डीको बिमारी, त्यसबाहेक चाहिँ नसाको बिमारी, यस किसिमका जटिल बिरामीहरू जसको आय स्रोत छैन, जसको घरमा रोजगारी छैन, जसको आय स्रोत छैन, ती गरिब जनताहरूकोले उपचार खर्च नपाएर मर्नु नपरोस् भनेर नेकपा एमालेको स्थानीय तहले आफूले कार्यभार सम्हालेको 2 महिनामा निर्णय गरेर न्यूनतम रूपमा यिनीहरूको उपचारको व्यवस्था गर्नेछ, कार्यविधि बनाएर गर्नेछ। व्यक्तिगत रूपमा भन्दा पनि आम जनताले पाउने गरेर समानुपातिक ढङ्गले चाहिँ एउटा कानुनी अनुसार पाउने किसिमले चाहिँ उपचार खर्चको विशेष हामी व्यवस्था गर्नेछौँ। हामीले देखेका छौँ आज पहाडमा, दार्चुला जिल्ला जस्ता विकट ठाउँहरूमा कतिपय मान्छेहरू उपचार खर्चको जोगाउ गर्न नसकेर घरखेत गर्नुपर्ने अवस्था आइरहेको छ, जीवन गुमाउनु पर्ने स्थिति आइरहेको छ। यसकारणले हाम्रो नेकपा एमालेको स्थानीय तहले एउटा नीति बनाएर उपचार खर्चमा चाहिँ विशेष सहयोग गर्नेछ यति बिमारीमा। अर्को कुरा, हामी नीति तथा योजना आयोग बनाउनेछौँ। एकजना उपाध्यक्ष, दुईजना सदस्य, दुईजना सदस्यमा एकजना महिला सदस्य, एकजना पुरुष सदस्य, 3 सदस्यीय नीति तथा योजना आयोग बनाउनेछौँ। त्यसको उपाध्यक्ष पालिकाको उपाध्यक्ष सरह हुनेछ, त्यसका सदस्यहरू वडा अध्यक्ष सरह मर्यादा क्रममा रहनेछन्। तिनीहरूले त्यही किसिमका सेवा सुविधाहरू पाउनेछन् र तिनीहरूले व्यवस्थित रूपमा योजना तर्जुमा प्रक्रिया अगाडि बढाउनेछन्। जुन किसिमको व्यथिति अहिले काङ्ग्रेसी कालमा देखिएको छ, व्यक्ति केन्द्रित योजनाहरू, कमिसनमा आधारित योजनाहरू, बाँडचुटेर खाने योजनाहरू, लुटतन्त्र मचाउने योजनाहरू छन्। यस किसिमको योजना प्रणालीलाई हामी बन्द गर्नेछौँ। हामी नीति तथा योजना आयोग बनाएर बस्ती स्तरबाट जनताका मागका आधारमा योजनाहरू सङ्कलन गर्ने र ती जनताका मागका आधारका योजनाहरूलाई नीति तथा योजना आयोगले पारित गरेपछि मात्रै गाउँपालिका, गाउँसभा, नगरसभा, नगरपालिकाले सभा मार्फत पेश गरेर पारित गर्ने किसिमको व्यवस्था मिलाउनेछौँ र यो नीति तथा योजना आयोग मार्फत चाहिँ हामी स्थानीय तहलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ। अर्को, हामी स्थानीय सरकार हामीले अपी हिमालबाट सुरु गरेका छौँ। एकल पुरुष जसको घरमा कुनै सहारा छैन, जसको छोराछोरी कमाउने छैनन्, पालन पोषण गरिरहेका छैनन्, त्यस्ता किसिमका एकल पुरुषलाई हाम्रो नेकपा एमालेका स्थानीय तह बनेपछि हामी 2 महिनाभित्रै निर्णय गरेर उनीहरूलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनेछौँ। सम्पूर्ण तहमा हामी सुरक्षा भत्ता उपलब्ध गराउनेछौँ। यसको हामीले प्रयोग यसपालि अपी हिमाल गाउँपालिकाबाट हामीले सुरु गरेका छौँ, त्यो सफल भएको छ। अब यो चुनाव पछाडि नेकपा एमाले जितेका सम्पूर्ण पालिकाहरूमा एकल महिला मात्रै होइन, असहाय एकल पुरुषहरूले सामाजिक सुरक्षा भत्ता पाउनेछन्। त्यसको ग्यारेन्टी नेकपा एमाले गर्नेछ। त्यसबाहेक हाम्रो पार्टी नेकपा एमालेको नीति हो, जनताको बहुदलीय जनवादको मार्गनिर्देशन हो। कुनै पनि जनताको श्रम शोषण गर्नु हुँदैन, कुनै पनि व्यक्तिको श्रमको शोषण गर्नु हुँदैन। श्रम शोषणको विरोधी पार्टी भएको हुनाले हाम्रो सरकारले के निर्णय गरेको छ नेकपा एमालेको सरकार हुँदाखेरि भने कुनै पनि निकायमा न्यूनतम पारिश्रमिक नदिएर कर्मचारी राख्न पाइँदैन। कुनै पनि व्यक्तिलाई सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक भन्दा तलमा सेवामा लाउन पाइँदैन, न्यूनतम पारिश्रमिक दिनुपर्छ। यस कारणले हामी नेकपा एमाले जितेका स्थानीय तहहरूमा निर्वाचन जितेको 2 महिनाको भित्रै हामी सम्पूर्ण स्थानीय तहभित्रका कर्मचारी, विद्यालयका शिक्षक, कर्मचारी, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी, कृषि, भेटनरीदेखि लिएर थुप्रै स्थानीय तह अन्तर्गत आउने सम्पूर्ण निकायमा रहेका जुन राष्ट्रिय सेवक कर्मचारीहरू छन्, जसले न्यूनतम पारिश्रमिक पाएको छैन, ती सम्पूर्ण कर्मचारीहरूलाई नेकपा एमालेको स्थानीय सरकारले आफूले जितेको 2 महिनाभित्र हामी न्यूनतम पारिश्रमिक उपलब्ध गराउनेछौँ। यो नेकपा एमालेको घोषणापत्र हो। यो घोषणापत्र आम जनताको बीचमा मैले राख्न चाहन्छु। त्यसबाहेक अहिले थुप्रै समस्या देखिरहेको छ। हामीले सामाजिक सुरक्षामा जोड गर्यौं। नेकपा एमाले विकास निर्माण सँगसँगै सामाजिक सुरक्षा, जनताको जीविकोपार्जन, जनताको उत्थानको लागि लक्षित वर्गलाई चाहिँ माथि टिक्ने किसिमको कार्यक्रम गर्यौं। यसमा एउटा समस्या के देखियो भने अहिले थुप्रै अपाङ्ग दाजुभाइहरू हुनुहुन्छ, जो कोही गको कागज लिएर देखाउँछन् हामीलाई, कोही घ भनेर बनाइएको छ, बाध्य छन् उनीहरू, रोजगारी छैन, खानालाई केही छैन। उनीहरूलाई थुप्रै उनीहरूको मार्मिक अवस्थालाई हेरेर नेकपा एमालेको स्थानीय तहले अब क ख मात्र होइन, ग र घमा रहेका अपाङ्गहरूको पनि आर्थिक अवस्था हेरेर उनीहरूलाई सार्वजनिक यो सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनेछ। यो हाम्रो घोषणापत्रको कुरा हो। हामी अपाङ्ग भत्तालाई ग र घमा समेत विस्तार गरेर त्यहाँभित्रबाटका पनि असहायहरू कति छन्, जसलाई राज्यको सुरक्षा कतिजनालाई चाहिएको छ, त्यसको यकिन गरेर उनीहरूलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गराउँछ। यसबाहेक खास गरेर बजेट केन्द्रित विनियोजन हुन त यो माथि नै नीति तथा योजना आयोगमा आउँछ, त्यसले बनाउँछ, त्यसले मापदण्ड बनाउँछ। नीति तथा योजना आयोगले हाम्रो बजेटलाई महिला क्षेत्रमा कति केन्द्रित गर्ने, दलित क्षेत्रमा कति केन्द्रित गर्ने, भौगोलिक विकट ठाउँमा कति केन्द्रित गर्ने बनाउँछ। तर पनि हामीले अलिकति ठोस जोड दिन खोजेको अर्को एउटा महत्त्वपूर्ण पोइन्ट के छ भने हामी स्थानीय सरकारलाई आएको बजेटको महत्त्वपूर्ण हिस्सा जहाँ वञ्चित छ, अहिलेसम्म के चलन छ भने जहाँ सोर्स छ त्यहाँ जाने। हाम्रो नेकपा एमाले एउटा नीतिगत रूपमा यस्तो व्यवस्था गर्नेछ जहाँ वञ्चित र लक्षित वर्ग, खास गरी दलित समाज, अझै पनि दलित समुदायमा पर्याप्त बजेट गइरहेको छैन। दलित समुदायमा निश्चित सङ्ख्या पर्सेन्टेज पिटेर टोटल बजेटको कति प्रतिशत दलित समुदायलाई अनिवार्य दिनुपर्ने हामी बाध्यात्मक व्यवस्था बनाउँछौँ। महिला केन्द्रित कार्यक्रम कति पर्सेन्ट बनाउनुपर्छ भन्ने हामी कानुनी व्यवस्था गर्छौँ। त्यस्तै भौगोलिक रूपले पछाडि परेका ठाउँहरूलाई अगाडि ल्याउनको लागि त्यसमा के प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामी व्यवस्था गर्छौँ। हामी विकास निर्माणलाई पनि एउटा प्राथमिकरण गरेर अगाडि बढाउँछौँ। मैले यसबाहेक धेरै भन्न खोजेन। यी कुराहरू हामी 2 महिनामा लागू गर्छौँ। त्यसपछि लागू गर्ने कुरा हाम्रा घोषणापत्रहरूमा थुप्रै छन्, मैले ती कुरा भनेन। मैले यहाँ बोलेका कुराहरू हामी एमाले जितेको 2 महिनाभित्र हामी लागू गरेर अगाडि बढ्छौँ। तपाईँहरूसँग रेकर्ड रहोस्। मैले नेकपा एमालेको यो जिल्लाको एउटा जिम्मेवार नेताको हैसियतले भनिरहेको छु, आम जनताहरूलाई अपिल पनि गरिरहेको छु कि यो जनताको पक्षमा हामीले परिवर्तन ल्याउने हो, गरिबको पक्षमा परिवर्तन ल्याउने हो, असहाय अपाङ्गहरूलाई माथि उठाउने हो, एकल महिलाहरूलाई अगाडि उठाउने हो, दलितलाई अगाडि उठाउने हो, बेरोजगार युवाहरूलाई अगाडि उठाउने भने हामीले यो किसिमको घोषणापत्र हामीले कार्यान्वयन गर्ने किसिमले ल्याएका छौँ। यो हामीले 5 वर्ष पनि मागेका छैनौँ, हामीले 1 वर्ष पनि मागेका छैनौँ। यी जुन कुरा मैले आज बोलिरहेको छु, यी कुराहरू हामी वैशाखमा चुनाव जित्छौँ, असाढ मसान्तभित्र हामी परिषद गर्छौँ, असाढ मसान्तभित्रै हामी सम्पन्न काम गरेर अगाडि बढाउँछौँ। हामी यसको लागि थुप्रै समय मागिरहेका छैनौँ जनताहरूको बिचमा। हामी बेरोजगारी समस्यालाई खास गरेर अहिले जुन किसिमको बेरोजगार समस्या भइरहेको छ, यसको लागि न्यूनतममा पनि बेरोजगार युवाहरूलाई आफ्नै गाउँमा रोजगारी दिनुको लागि नेकपा एमालेको स्थानीय सरकारले न्यूनतममा रूपमा पनि 3 महिनाको रोजगारी उसलाई आफ्नै घरमा ल्याउनको लागि हाम्रो स्थानीय सरकारले कार्यान्वयन गर्नेछ। हाम्रो घोषणापत्रमा त्यो उल्लेख हुनेछ। 90 दिनको रोजगारी प्रत्येक बेरोजगार युवाहरूलाई हाम्रो स्थानीय पालिकाले उसकै घर दैलोमा काम दिने गरेर छुट्टै व्यवस्था गर्नको लागि बजेट विनियोजन गर्नेछ। यसले केही नभए पनि बेरोजगार युवाहरूलाई वर्ष दिनभरिको आफ्नो गुजारा गर्नको लागि, आफ्नो केही अरू काम गर्नको लागि एउटा राहत हुनेछ र त्यसले एउटा सहयोग पुर्याउनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। यी 8वटा बुँदामा हामी जिल्ला स्तरमा एक ढङ्गले जान्छौँ, सबैले समान लागू गर्छन्, एकै दिन लागू गर्छन्, हामी त्यो पनि गर्छौँ। हामी एमाले जितेका स्थानीय पालिकाका परिषदहरू एकै दिन लागू गर्ने, एकै ठाउँबाट सुरुवात गर्ने र एकै किसिमका योजना र कार्यक्रमहरू लागू गर्ने किसिमले हामी अगाडि बढाउँछौँ। त्यसबाहेकका आफ्ना आफ्ना गाउँठाउँका विकास निर्माणका योजनाहरू, आफ्ना आवश्यकताका योजनाहरू तत्त पालिकाहरूले गर्नेछन्। यी कुराहरू मलाई लाग्छ यी कार्यक्रमहरू यदि हामीले लागू गर्न सक्यौँ भने हामीले सोचेको समाजवाद उन्मुख राज्य व्यवस्था, हामीले सोचेको परिवर्तन हुने किसिमको एउटा व्यवस्था, हामीले सोचेको आम जनताले उन्नति र प्रगति महसुस गर्नुपर्ने एउटा परिस्थितिको निर्माण, हामीले सोचेको नयाँ अग्रगमनतिर जानको लागि एउटा बाटो पहिल्याइनेछ। हामीले यो गर्न सकेनौँ, हामी भ्रममा रह्यौँ, हामी गठबन्धनका नाममा विभिन्न किसिमका भ्रमको पछि लाग्यौँ, हामी केही लोभ लालचमा लाग्यौँ भने मलाई लाग्छ जुन हालत आज महाकाली नगरपालिकाको भएको छ, शैले शिखर नगरपालिकाको भएको छ, अरबौँ बजेट बालुवामा पानी जस्तो भएको